नमस्ते दर्शकवृन्द, नमस्ते US.com online टेलिभिजनको यस साक्षात्कार कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म विजय भट्टराई। नेपाली अमेरिका वेलफेयर एसोसिएसनको लगानी र व्यवस्थापनमा अमेरिकाको टेक्सासमा एउटा नेपाल महोत्सव 2014 भनेर आयोजना हुन लागेको छ। यसमा टेक्सासका विभिन्न सङ्घ संस्थाहरूको सक्रिय सहभागितामा भनिएको छ र यो मेको 24देखि 26सम्म टेक्सासको डालसको DFW एयरपोर्टमा हुन लागेको कार्यक्रम हो। यतिखेर यो कार्यक्रमको बारेमा अमेरिकाका विभिन्न सहरहरूमा, विभिन्न क्षेत्रमा, विभिन्न पत्र पत्रिकाहरूमा धेरै कुराहरू चलिरहेका छन् र धेरैलाई कन्फ्युजन पनि छ, यो के हो, यो कार्यक्रम कसले गर्छ, यो कार्यक्रमको आयोजक कस्तो हो, यसमा के के हुन्छन्, कस्ता कस्ता कुराहरू गरिन्छन्, यी धेरै जिज्ञासाहरू छन्। अब म प्रस्तुत गर्दैछु दर्शकवृन्द त्यही व्यक्तित्व जो तपाईँको नेपाल महोत्सव 2014 लिएर यहाँहरूमाझ आउँदै हुनुहुन्छ, शेषराज खतिवडा। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
के छ तपाईँ यो जुन नेपाल महोत्सव 2014 को क्रममा डालस आउनुभयो होइन?
हजुर।
यो तपाईँहरूको संस्था अमेरिका वेलफेयर एसोसिएसनको लगानी र व्यवस्थापनमा यो कार्यक्रम गर्न लागि भनिएको छ। यो के हो यो संस्था?
हजुर।
अलिकति संस्थाको बारेमा प्रश्न पारिदिनुहोस् न हामीलाई।
यो नेपाल अमेरिका वेलफेयर एसोसिएसन भन्ने संस्था चाहिँ नेपालका झन्डै 4000 गाउँ विकास समितिहरूमा बसोबास गर्ने नेपालीहरूका सृजनशील हातहरूबाट तयार गरिएका वस्तुहरूलाई अमेरिकाको सहर सहरमा, गाउँ गाउँमा र व्यक्ति व्यक्तिहरूमा पुर्याएर उहाँहरूका सिर्जनाहरूलाई बिक्री वितरण गर्ने लक्ष्य राखेर स्थापना भएको, झन्डै झन्डै चेम्बर अफ कमर्स जस्तो भावना बोकेको तर आयात र निर्यातमा मात्रै काम गर्ने लक्ष्य लिएर स्थापना भएको संस्था हो।
हजुर हजुर।
र यसले यो कार्यक्रमलाई विभिन्न सङ्घ संस्था, समूह, व्यक्तिहरूलाई समावेश गरेर उहाँहरूकै हामीले नै सञ्चालन गरेको हो भन्ने बुझिने गरी सञ्चालन गर्न लागि कार्यक्रम हो।
के छ यो कार्यक्रम? तपाईँहरूले यस्तो राष्ट्रिय लेभलको कार्यक्रम यसभन्दा अगाडि पनि गर्नुभएको थियो कि यो पहिलो हो कि, अथवा कसरी तपाईँले यसभन्दा अगाडि कार्यक्रम गर्नुभएको थियो कि थिएन यस्तो खालको?
यो संस्थाको स्थापना 2008मा भएको हो र यसले विभिन्न अनुसन्धान गरेर अमेरिकी बजारहरू कस्तो हुन्छ, के गर्दाखेरि हाम्रो नेपाली वस्तुहरूले अमेरिकन बजारमा प्रवेश गर्न पाउँछ, यहाँका ठुला ठुला चेन कम्पनीहरूमा कसरी हामीले काम गर्न सक्छौँ र नेपालका उत्पादनहरूलाई अमेरिकाको बजारमा कसरी चिनाउन सक्छौँ, जुन ठाउँमा नेपाल भन्ने देशै अधिकांश मान्छेहरूले नचिनिरहेको अवस्थामा नेपालका वस्तुहरूलाई, नेपालका उत्पादनहरूलाई कसरी विश्वास गराउन सक्छौँ भन्ने हिसाबले हाम्रो ठुलो समूह यसमा जो हामी व्यापारिक पृष्ठभूमि भएका मान्छेहरू यसमा संलग्न थियौँ।
हजुर।
र यसमा हामीले पहिले उहाँहरूले आयोजना गरेका स्ट्रिट लेभलका फेस्टिभलहरूमा र यो विभिन्न ट्रेड फेयरहरूमा हामीले भाग लिँदै लिँदै हामी आयौँ र समय समयमा साना साना फेस्टिभलहरू हामीले आयोजना गऱ्यौँ। न्युयोर्कमा आयोजना गऱ्यौँ, बोस्टनमा आयोजना गऱ्यौँ, यस्तै न्यु ह्याम्पसायरमा आयोजना गऱ्यौँ। यस्तै यस्तै गर्दै गर्दै हामीले धेरै ठाउँमा यी कामहरू गर्दै आयौँ र अब हामीलाई आत्मबल बढ्यो, हामी यो काम गर्न सक्छौँ, हामीले गरेको काम ठिक रहेछ, यसबाट हामीले नेपालको लागि धेरै काम गर्न सक्छौँ र नेपालीहरूलाई यो घन्टा गनेर कारोबार काम गर्ने ठाउँबाट हामीले स्वरोजगारमा प्रवेश गराउन सक्छौँ भन्ने हामीलाई लागेर र यो नेपाल महोत्सव राष्ट्रिय स्तरको यो हामीले गर्न लागेका हौँ। यसमा 100वटा स्टल सहितको हामीले नेपालदेखिका मान्छेहरूलाई, यहाँसम्मका सबै मान्छेहरूलाई राखेर अनि एउटा तामझाम झाँकी सहितको हामीले यो टेक्सासमा गर्छौँ भन्ने हामीलाई लागेर हामीले गरेका छौँ।
भनेपछि स्टेटबाट सिटी हुँदै सिटीबाट स्टेट भएर अब चाहिँ राष्ट्रिय लेभलको कार्यक्रम गर्न सक्छौँ भन्ने आँट भएर यहाँसम्म अगाडि बढ्नुभयो।
हजुर,
अलिकति प्रश्न पारिदिनु न, कस्ता खालका मान्छेहरू अब यो राष्ट्रिय लेभलको कार्यक्रम भनेपछि त अवश्य पनि तपाईँहरूले स्ट्रिटमा, सिटीमा, स्टेट लेभलमा, राज्य लेभलमा गरेको भन्दा छुट्टै नै हुन्छ होला। भनेपछि कस्ता कस्ता खालका मान्छेहरू यो कार्यक्रममा सहभागी हुन्छन्, कुन कुन लेभलका व्यवसायीहरू यसमा सहभागी हुन्छन्, के छ?
यसमा हामीले यो कार्यक्रमलाई हामीले 5वटा भागमा विभाजन गरेका छौँ। एक नम्बरमा हाम्रो कल्चरल एक्सचेन्ज प्रोग्राम छ अथवा सांस्कृतिक साटासाट।
हजुर
नेपालका कलाकारहरू र नेपालको वेशभूषा, नेपालका महिलाहरूले गर्ने कामहरू अथवा नेपालका विभिन्न व्यक्तिहरू, समाजका मान्छेहरूले गर्ने नेपाली सांस्कृतिकहरूलाई कसरी चिनाउन सकिन्छ भनेर एउटा समूह महिलाहरूले नै सञ्चालन गर्ने गरी बनाएका छौँ। र गीत, गजल, नाच, आदि इत्यादि त्यसमा समावेश गरिएका छन्, ड्रामाहरू त्यसमा समावेश गरिएका छन् र अमेरिकन कलाकार छन् अनि भारतीय कलाकार छन् र यहाँ हुने अरू बसोबास गर्ने अन्त देशहरूबाट आएका मान्छेहरूलाई पनि हामीले यसमा समावेश गरेका छौँ र यसलाई हामीले कल्चरल एक्सचेन्ज प्रोग्राम भनेका छौँ, नम्बर 1।
हजुर।
अनि नम्बर 2, अब नेपालका उत्पादित भएका वस्तुहरूलाई अमेरिकाको बजारमा चिनाउने गरेर हामीले विभिन्न थरीका वस्तुहरूलाई नेपालबाट निर्यात गर्न मिल्ने वस्तुहरूलाई हामीले यहाँ ल्याएका छौँ र यहाँ नेपालमा उत्पादन हुने झन्डै झन्डै सबै जस्तो वस्तुहरूलाई हामीले यहाँ प्रदर्शन गर्छौँ र नेपाली मान्छेहरू नै नेपालबाटै व्यापारीहरू आएर अनि जो मान्छेहरू पहिलेदेखि आएर बजार नपाएर रन्थनिएर घुमेर 2-4 लाख खर्च गरेर नेपाल फर्किरहनु भएका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको बाहुल्यता हुन्छ यसमा र उहाँहरूको बजार प्रवर्धन गर्नलाई हामीले सहयोग गर्ने गरेर हामीले यो काम गरेका छौँ र उहाँहरूको उत्पादनलाई अमेरिकन बजारमा चिनाउने गरी दोस्रो कार्यक्रम छ।
हजुर। हजुर।
तेस्रो कार्यक्रम भनेको फुड फेस्टिभल हो, जसलाई त्यो त्यहाँ आउने सहभागीहरूलाई पनि आवश्यकता पर्ने हुन्छ र नेपालका हिमालदेखि तराईसम्म रहेका विभिन्न जात जातिहरूले आफूले बनाउन जान्ने परिकारहरूलाई समावेश गरेर कमसेकम 100वटा परिकारहरूलाई हामीले त्यहाँ प्रस्तुत गर्ने योजना बनाएका छौँ।
हजुर।
अर्को भनेको हाम्रो मूल उद्देश्य र सबभन्दा बलियो काम भनेको यो आयात निर्यात भेटघाट कार्यक्रम छ, जसमा हामीले अमेरिकामा बसेर व्यापार गर्ने अमेरिकन व्यापारीहरूलाई र नेपालबाट निर्यात गर्ने नेपाली व्यापारीहरूलाई भेटघाटको कार्यक्रम बनाएका छौँ, जसमा हाम्रो अन्दाजमा त्यसमा 1000जना व्यापारीहरूलाई कम हाम्रो टार्गेट त्यहाँ छ, 1000जना व्यापारीहरूलाई नेपालीहरूसँग भेटघाट गराउँछौँ भन्ने हामीले लक्ष्य रहेको छ। हामी त्यसमा कति सफल हुन्छौँ, तर सबैतिरबाट पोजिटिभ जवाब आएको छ, सबैले हामी यो काम राम्रो कार्यक्रम गर्नु भनेको छ।
हजुर।
अर्को भनेको यो टुरिज्म एक्सचेन्ज प्रोग्राम, त्यो यो पर्यटनसँग सम्बन्ध रहेका मान्छेहरूले अमेरिका र नेपालको बिचमा आफ्ना कार्यक्रमहरूलाई प्रस्तुत गर्नको लागि हामीले प्लेटफर्महरू तयार गरेर त्यसको लागि वातावरण सिर्जना गरिदिएका छौँ।
हजुर। भनेपछि अब कार्यक्रम त मुनाफामूलक नै हुने भयो, तर सामाजिक र सांस्कृतिक अभिवृद्धिका साथसाथै व्यावसायिक बनाउन खोज्नुभयो, होइन?
यो मुनाफा चाहिँ यस अर्थमा छ, व्यापारीहरूले व्यापार गरेपछि मुनाफा हुन्छ भन्ने कुरामा ढुक्क पर्नुपर्छ सबैले र हामीले आफैले चाहिँ पैसा कमाउने उद्देश्यले होइन, हामीसँग संलग्न रहेका सबै मान्छे व्यापारी छन्।
हजुर।
ती व्यापारीहरूले पैसा कमाउँदाखेरि यो आयमूलक चाहिँ अवश्य हो र सांस्कृतिक कार्यक्रम गर्ने मान्छेहरूले पनि त्यहाँ कलाकारहरूले त्यो प्राप्त गर्ने रकम पनि आयमूलक नै हुन्छ।
हजुर।
अनि सबै ठाउँमा आयमूलक चाहिँ छ, तर हामीले प्रवेशमा कुनै शुल्क लगाएका छैनौँ।
हजुर।
यो चाहिँ निःशुल्क रूपमा मान्छेहरू भिजिटरहरू चाहिँ निःशुल्क रूपमा आउनु पाउँछन्, तर खाने बेलामा पैसा तिर्नुपर्छ, तर नोमिनल हो, त्यो पनि त्यो नाफाको उद्देश्यले गरिएको छैन।
हजुर।
अनि फेरि सांस्कृतिक कार्यक्रम हेर्नको लागि पैसा तिर्नुपर्छ, त्यो पनि एकदम कम पैसामा कलाकारहरूलाई दिने खर्च मात्रै हामीले लिन खोजेका छौँ र व्यापारीहरूले स्टलमा पैसा तिर्छन्, बस्ने खाने सहितको व्यवस्था हामीले गरेको छ र उहाँहरूलाई इन्ट्रोडक्सन प्रोग्राम गराउँछौँ। त्यो बेलामा उहाँहरूले पैसा तिर्नुहुन्छ, जसले इन्कम गर्छ त्यसले पैसा तिर्छ, जसले इन्कम गर्दैन रमाइलो मात्रै गर्छ।
भनेपछि यो यसले नेपालको निर्यात क्षमतालाई अभिवृद्धि गर्छ भन्ने हाम्रो विश्वास हो, होइन त?
हाम्रो अभियानै के हो भने यो यहाँ नेपालबाट संसारको सबैभन्दा क्रय शक्ति भएको मुलुक अमेरिका र निर्यातमा निरीह भइरहेको नेपाल, र हाम्रो चाहना के हो भने नेपालमा उत्पादन भएका वस्तुहरू अर्थात् 3 करोड नेपालीहरूले नै बनाएका वस्तुहरूलाई अमेरिकाको बजारमा जान सक्छ, तर उनीहरूको डिमान्ड अनुसार उनीहरूलाई चाहिएको वस्तुहरू जुन युजफुल वस्तुहरू हुन्छ त्यस्तो चिजहरू हामीले दैनिक उपभोग्यका वस्तुहरूलाई परिणत गरेर हामीले तिनीहरूलाई क्वालिटीको सामानहरू दिन सक्यौँ भने हामीले बजार छ भन्ने हामीले देखेका छौँ र नेपालीहरूलाई हामीले झोलुङ्गे पुलको रूपमा काम गर्छौँ र आफै आएर आफै बेच्ने हामीले वातावरण मिलाइदिन्छौँ।
हजुर। हजुर। हजुर।
हाम्रा सदस्यहरू उहाँहरू हुनुहुन्छ, हामीलाई अर्को कुनै आर्थिक सहयोग उहाँहरूले गर्नु पर्दैन।
हजुर।
अनि हामीले यहाँ भएका हाम्रा एसोसिएसनमा रहेका नेपाल अमेरिका वेलफेयर एसोसिएसनमा सक्रिय रहेका मान्छेहरूले उहाँहरूलाई सहयोग गर्नुहुन्छ।
हजुर।
त्यस बापत आपसमा उहाँहरूले इन्कम गरेका रकमहरूबाट केही प्रतिशत उहाँहरूले लिनुहुन्छ, तर यस्तो होइन कि व्यापारी मुनाफाकै हिसाबले उहाँहरूले लिनुहुन्न। त्यो वातावरण हामीले सिर्जना गरेका छौँ।
हजुर। भनेपछि नेपाली व्यापारीले आफ्नो उत्पादनलाई यहाँको बजारमा यहाँका क्रेताहरू समक्ष राख्न पाउनुभयो र उहाँहरूसँगबाट अर्डर लिने चाहिँ एउटा अवसर पाउनुभयो, मतलब त्यो खालको म्यानेजमेन्ट हामीले गर्छौँ।
निश्चित मात्रामा हो, नेपालका व्यापारीहरूले सिधै अमेरिकाका पसलहरूसँग सिधा कनेक्सन गराइदिने हाम्रो काम हो अनि व्यापार उहाँहरूले आफैले गर्नुहुन्छ।
चाहिँ हामीले जुन यहाँका क्रेता व्यापारीहरूको अन्दाज गरेका छौँ नि, त्यसमा नेपाली व्यापारीहरूको बढी हामीले आउने आशा गरेका छौँ कि अथवा विदेशीहरू नै अमेरिकन अथवा अन्य मुलुकका व्यवसायीहरूले चाहिँ हाम्रो नेपाली सामानहरू अर्डर गर्नुहुन्छ अथवा त्यहाँ हाम्रो दर्शक हुनुहुन्छ भन्ने हाम्रो कस्तो खालको एजम्सन हो अहिलेसम्मको?
यहाँ हामीले जसलाई बायर भनिरहेका छौँ, बायर सेलर मेट प्रोग्राम भनिरहेका छौँ, त्यो सेलरको रूपमा चाहिँ नेपालबाट विभिन्न समयमा आउनुभएका हजारौँ व्यापारीहरू अमेरिकामा हुनुहुन्छ र नेपालबाट पनि हामीले यसै कार्यक्रममा पनि नेपालबाट थुप्रै व्यवसायीहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि उहाँहरू चाहिँ नेपाली जति चाहिँ सेलरको रूपमा हुनुहुन्छ र अमेरिकन र अन्य देशका मेक्सिको, यो अरू लगायतका देशहरूका, मोरक्को लगायतका इरानियन व्यापारीहरू जो हुनुहुन्छ, अफगानिस्तानीका थुप्रै मान्छेहरू हुनुहुन्छ यहाँ हाम्रो सामानहरू बिक्री वितरण गर्ने, उहाँहरू चाहिँ बायरको रूपमा हुनुहुन्छ।
भनेपछि हामी नेपालीहरू विशेषतः हाम्रा चाहिँ गाउँघरमा हाम्रा हातले बनेका हाम्रो चाहिँ टिपिकल कुराहरूलाई अमेरिका व्यापारमा, अमेरिकाको व्यापारिक क्षेत्रमा प्रवर्धन गर्न खोज्दैछौँ।
उदाहरणको लागि यहाँले के लिनु पर्यो भनेदेखि अब तराईमा काँसबाट बनिएका ढक्कीहरू हामी यहाँ विभिन्न रङ्गी बिरङ्गी ढक्कीहरू नेपाली महिलाहरूले बनाएका हुन्छन्।
हजुर हजुर हजुर
अनि त्यो ढक्कीलाई हामी यहाँको युजफुल रूपमा फलफुलहरू राख्न मिल्ने, नेपालको जस्तै ठ्याक्कै आकार नभएर वस्तु त्यही प्रयोग गर्ने, तर यहाँका मान्छेहरूलाई आवश्यक पर्ने र युजफुल कामहरू गर्छौँ।
हजुर
त अब उहाँ अर्को हामीले नेपालमा चाहिँ बाँसबाट डोको बनाउँछौँ, तर यहाँ चाहिँ हामीले लन्ड्री ब्यागको रूपमा उसलाई बनाउन सक्छौँ अथवा हाम्रा सामानहरू राख्ने टोकरीको रूपमा उसलाई बनाउन सक्छौँ।
हजुर हजुर हजुर
तर आकार प्रकार चाहिँ यहाँ चाहिएको जस्तो हो, तर वस्तुहरू चाहिँ नेपालको प्रयोग हुने गरी हामीले त्यसलाई निर्माण गर्छौँ।
हजुर। भनेपछि यस्तो खालको कार्यक्रम त अब नेपाल सरकारले गर्ने हो होइन, गर्नुपर्ने हो हाम्रो बुझाइमा। अब तपाईँहरूले गर्न थाल्नु भएको छ यो जुन नेपाल अमेरिका चाहिँ वेलफेयर एसोसिएसनले गर्न लागेको छ, कस्तो छ नेपाल सरकारको रेस्पोन्स यसमा कस्तो छ? तपाईँहरूको उहाँहरूसँग पहुँच भएको छ छैन, अथवा हुँदा उहाँहरूले कसरी रेस्पोन्स गर्नुभएको छ यसलाई अलिकति?
अब नेपाल सरकारकै कुरा गर्ने हो भने म पनि यो 2047 सालपछि निर्यात प्रवर्धन समिति भन्ने र carpet and wool development board भन्ने दुईवटा बोर्ड गठन भएका थिए र यो बजार प्रवर्धन गर्नकै उद्देश्य, मुख्य उद्देश्य लिएर स्थापना भएका हुन्।
हजुर
त्यसमा मैले करिब करिब 7 वर्ष काम गरेको अनुभव छ मलाई र सरकारी निकायले के गर्छ भन्ने पनि म प्रष्ट छु र मेरा साथीहरू जो हामी एसोसिएसनमा संलग्न छौँ उहाँहरू पनि त्यस मामलामा राम्रोसँग जान्ने मान्छेहरू हुनुहुन्छ र नेपाल सरकारको चाहना अथवा सरकारमा जाने मान्छेहरू सबैको चाहना छ, तर प्र्याक्टिकली रूपमा के छ भने सरकारले नेपालकै लागि के गर्ने भन्ने कुराहरूमा नै सरकार पूर्ण रूपमा भइ नसकेको अवस्थामा नेपाल सरकारको नैतिक समर्थन छ।
हजुर हजुर
उहाँहरूले हामीलाई वचन दिनुभएको छ, हामी राम्रोसँग तपाईँहरूलाई सहयोग गर्छौँ, यो हामीले गर्ने काम तपाईँहरूले गर्नुभएको छ, तपाईँहरू जिम्मेवार मान्छे हुनुहुन्छ भनेर उहाँहरूले हामीलाई व्यक्तिगत रूपमा भन्नुभएको छ। तर सरकारको अवस्था भनेको चाहिँ हामीलाई अहिले जुन अभियानमा हामीलाई सरकारले नैतिक समर्थन भन्दा बाहेक र केही टोकन मनी अथवा आर्थिक सहयोग अथवा उहाँका सेक्रेटेरिएटका मान्छेहरू अथवा मन्त्रीहरू आएर हामीलाई सपोर्ट र ढाडस दिनुहुन्छ होला, तर सक्रिय योजनाबद्ध ढङ्गले अहिले नै 2-4 वर्ष नै सरकार आउँछ जस्तो हामीलाई लागेको छैन।
जस सक्रिय रूपमा उहाँहरूले पोजिटिभली यो कार्यक्रमलाई लिनुभएको छ र सहभागिता जनाउने बताउनु भएको छ।
योभन्दा पहिले यहाँ राजदूत हुनुहुन्थ्यो डाक्टर शङ्कर शर्मा, अनि हामीले उहाँसँग कुरा राखेका थियौँ। यो अभियानमा उहाँ पनि हुनुहुन्थ्यो, तर उहाँ हाम्रो अब अहिले यसलाई हामी भाग्यमानी भएनौँ भन्ने ठान्छौँ हामी अहिले।
हजुर
त उहाँसँग पनि योजना भएको थियो, तर उहाँ अहिले नेपाल फर्किसक्नु भएको छ। अर्को राजदूत नआइसकेको अवस्थामा यहाँबाट राजदूतावासबाट हामीले सहयोग पाउँछौँ। अर्को हप्ता हामी राजदूतावासमा मिटिङ गर्ने योजनामा छौँ। तर हामीलाई विश्वास छ यो हाम्रो अभियान पवित्र छ, ठुलो छ र नेपाललाई राम्रोसँगले यसले सपोर्ट गर्न सक्छ। अरू मुलुकको तुलनामा अमेरिकाबाट आर्जन गरेको हिसाबमा रेमिटेन्सको पर्सेन्टेज चाहिँ कम गइरहेको अवस्थामा हामीले यसलाई पदपूर्ति, त्यसको कुराहरूलाई पूर्ति गर्ने क्रममा अमेरिकाको यो प्रोग्रामले नेपाललाई ठुलो सहयोग गर्छ जस्तो, आर्थिक रूपमा ठुलो सहयोग गर्छ जस्तो मलाई लागेको छ।
हजुर
म व्यक्तिगत र हाम्रो समूहमा लागेका मान्छेहरू नेपालदेखि नै निर्यात व्यवसायमा 30औँ 35औँ वर्षदेखि लागेका मान्छेहरू यसमा सक्रिय रूपमा लागेको भएर यो सफल हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो पनि शुभकामना छ यहाँहरूलाई। र अर्को कुरा, यो 3 दिनसम्म चल्छ होइन त्यो कार्यक्रम, मेको 24, 25, 26 के के हुन्छ 3 दिनसम्म, अलिकति कार्यक्रमको हल्का रूपरेखा बताइदिनुहोस् न।
हजुर हजुर। अब यहाँलाई जानकारी गराउनु पर्दा यो 3 दिनसम्म चल्ने भनेको पहिलो दिन भनेको नेपालको गणतन्त्र स्थापना भएको दिनमा त्यसै दिनलाई पारेर शनिबार यो कार्यक्रम छ।
हजुर
अनि आइतबार चाहिँ बिचको दिन हो र तेस्रो दिन चाहिँ अमेरिकाको मेमोरियल डे लाई त्यो संजोगले जुटेको छ, मिलेको पनि छ र हामीलाई यो न्वारन राम्रोसँग भएको भएर, नाम राम्रोसँग राख्न मिलेको भएर यो कार्यक्रम सफल हुन्छ भन्ने हामीले बुझेको छ।
हजुर, जुरेको होला यो। हजुर
पहिलो दिन चाहिँ हामीले उद्घाटन कार्यक्रम गर्छौँ र एक आपसमा व्यापारीहरूको बिचमा इन्ट्रोडक्सन प्रोग्राम गर्छौँ र वस्तुहरू प्रदर्शन गर्छौँ।
हजुर
अनि दोस्रो र तेस्रो दिन चाहिँ हामीले कल्चर एक्सचेन्ज प्रोग्राम गर्छौँ। त्यसमा महिलाहरूद्वारा सञ्चालित थुप्रै खेलहरू छन्, त्यसमा प्रतिस्पर्धाहरू हुन्छन्।
हजुर
अनि मान्छेहरूलाई रमाइलो र रोमान्टिक कसरी गर्ने, अहिले समरको पनि बेला भएको भएर अनि समर भ्याकेसनमा अमेरिकाभरिबाट आउनुहुने नेपालीहरू र उहाँहरूले आमन्त्रण गर्ने अमेरिकन नागरिकहरूलाई हामीले रोमान्टिक बनाउँछौँ एकातिर, अर्कोतिर व्यापारीहरूको सामानहरू प्रस्तुत गरेर व्यापारीहरूलाई अमेरिकामा हाम्रा सामानहरू बिक्री वितरण गर्ने वातावरण मिलाएका छौँ।
हजुर हजुर
तर नेपालबाटै आएर यहाँ बिक्री वितरण गर्न नेपालीहरूले अथवा विदेशीहरूले, अमेरिकाबाट भनेका विदेशीहरूले बिक्री वितरण गर्न पाउने नभएको हुँदाखेरि ती हामीले त्यो वस्तुहरूलाई नेपाल अमेरिका वेल्फेयर एसोसिएसनले आफ्नो तर्फबाट र अमेरिकन व्यापारीहरूबाट हामी बिक्री वितरण गराउँछौँ।
हजुर।
उहाँहरूले चाहिँ अर्डर लिने दिने मात्रै काम गर्नुहुन्छ।
भनेपछि ठुलो योजना छ। के छ टेन्टेटिभ, कति मान्छेको भिजिटर्सको एक्सपेक्ट गर्नुभएको छ?
अब लाग्छ यहाँ सांस्कृतिक कार्यक्रम, खेलकुद कार्यक्रमहरू गर्दा पनि मान्छेहरू यहाँ 10,000 12,000 मान्छेहरू नेपालीहरूले अर्गनाइज गरेका एएनएका सम्मेलनमा, एनआरएनका सम्मेलनमा आएको हामीले देखेका छौँ।
हजुर,
यो चाहिँ अब त्यो चाहिँ नेपालीहरूको रोमान्टिक र नेपालीहरूको भेटघाट कार्यक्रम जत्तिकै कार्यक्रम हो, स्तरीय कार्यक्रम हुँदा पनि त्यो थियो भनेदेखि यो चाहिँ नेपालीहरूको धुकधुकी र जनसरोकारको र आधारभूत आवश्यकता परिपूर्ति गर्ने र नेपाललाई चिनाउने गौरवमय र विदेशीहरू समक्ष पनि जाने भएको हुँदाखेरि हामीले यो 3 दिनको बिचमा 25 देखि 30 हजार मान्छेहरूले यहाँ हामीलाई सपोर्ट गर्नुहुन्छ, भिजिट गर्नुहुन्छ भन्ने हाम्रो लक्ष्य छ।
भनेपछि टेक्ससलाई रोज्नुको एउटा कारण पनि त्यो हो, यसो भन्न मिल्छ?
अब टेक्ससलाई नै रोज्ने कारण चाहिँ के भने हामीले एउटा यो चाहिँ राष्ट्रिय स्तरको यो फेस्टिभल गर्न लागेको हुँदाखेरि अब स्थानीय सपोर्ट पुरा चाहिन्छ।
हजुर हजुर
त्यो स्थानीय सपोर्ट को लागि चाहिँ कहाँ ठिक पर्छ भनेर हामीले विचार गर्दै जाँदा, बुझ्दै जाँदा अरू ठाउँले चाहिँ गर्दैन भन्न चाहिँ खोजेको होइन, तर यो के छ भने समरको टाइम, टेक्सस खुल्ला ठाउँ, अनि यहाँ चाहिँ विभिन्न यो धेरै ठुलो स्टेट र धेरै नेपालीहरू बस्ने अनि कन्जस्टेड पनि नभएको र उहाँहरूले पनि यहाँ थुप्रै सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले व्यक्तिगत रूपमा पनि हाम्रा चिनाजानी भएको हुनाले यो कार्यक्रम यहाँ गऱ्यो भने हामी सहयोग गर्छौँ भन्नुभएको छ होइन।
हजुर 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 हजुर।
अनि त्यो हिसाब किताबबाट चाहिँ टेक्सस नै भयो भने चाहिँ हामीलाई ठिक हुन्छ भन्ने हामीलाई लागेको कारण तिनी हुन्। र टेक्ससवासी मान्छेहरूको एकदम सक्रियता, समर्थन र टेक्ससको वातावरण र यहाँ हामीलाई बाहिरबाट आउँदाखेरि पनि समरको भ्याकेसन बनाए जस्तो लाग्ने, हवाई गए जस्तो फिल हुने मान्छेहरूलाई भएको भएर अमेरिकाका मान्छेहरूले पनि टेक्सस ठिकै छ भनेको भएर हामीले यहाँ आयोजना गरेका हौँ।
भनेपछि अब एउटा कुरा भनिदिनुहोस् न, तपाईँको यो जुन कार्यक्रम गर्न लाग्नु भएको छ, यत्रो ठुलो उद्देश्यका साथ यत्रो कार्यक्रम गर्न लाग्नु भएको छ, यसले हुन त धेरै कुराहरू भनिसक्नुभयो, तर यसलाई समग्रमा भन्दाखेरि यो कार्यक्रमले नेपालमा रहने नेपालीलाई त त्यहाँको वस्तुहरू निर्यात हुने भएपछि ओभियसली रोजगारका कुराहरू धेरै कुराहरू आउने भए होइन, त्यो खालको फाइदाहरू हुने भए।
हजुर,
अमेरिकामा बस्ने नेपालीहरूलाई कसरी कसरी यो कार्यक्रमले सहयोग पुर्याउँछ अथवा के के फाइदा पाउँछन्, कस्तो अलिकति त्यसलाई तपाईँको हिसाबले।
भएको उत्पादन भएका वस्तुहरूलाई अमेरिकामा अहिले जसले ग्यास स्टेसन राख्नु भएको छ, कसैले कन्भिनियन्स स्टोर राख्नु भएको छ, कसैले मलहरूमा कार्ट सानो पसल राख्नु भएको छ, कसैले ठुलो पसल राख्नु भएको छ, कसैले स्ट्रिट स्ट्रिटमा पनि पसल राख्नु भएको छ। वस्तुहरूको अभावमा गुणस्तरीय वस्तुहरूलाई अथवा राम्रोसँगले बिक्री हुने खालका वस्तुहरूलाई नभएर नेपालमा हचुवाको भरमा उत्पादन भएका र हचुवाकै भरमा आयात गरिएका र हचुवाकै भरमा प्रस्तुत भएका वस्तुहरूलाई हामीले छुट्याएका छौँ।
हजुर
यस्तो गुणस्तरको वस्तुहरू हुनुपर्छ, एउटा क्राइटेरिया बनाएका छौँ हामीले, विभिन्न विभागहरू बनाएका छौँ जसबाट त्यो वस्तु चाहिँ अमेरिकामा बिक्छ भन्ने हामीले अनुमान गरेका छौँ।
हजुर
मार्केट रिसर्च गरेर आएका वस्तुहरू हुन्छन्, ती वस्तुहरूलाई अघि मैले भने झैँ गरेर आकार प्रकार र साइज मिलाएर बनाइएका हुन्छन्। यहाँ कस्तो खालको डिमान्ड हुन्छ भन्ने हामीले गरेका छौँ। त्यसबाट नेपालका मान्छेहरूले त्यसलाई उत्पादन गर्छन्। त्यो उत्पादन गर्ने र विक्रेताको बिचमा एउटा मात्रै ग्याप हो, बाँकी ग्यापहरू चाहिँ नरहने। एउटाले उत्पादन गर्छ, त्यसले काठमाडौँमा पठाउँछ, काठमाडौँको मान्छेले दलाल लगाउँछ, त्यो दलालले फेरि यहाँका अर्को यहाँका क्रेता बिचको दलाललाई कन्ट्याक्ट गर्छ, अनि क्रेताबाट जान्छ र उपभोक्ताले त्यो तिनीहरूले फेरि होलसेलले त्यो रिटेलरलाई बेच्छ, अनि रिटेलरले लगेर जाँदाखेरि त्यो उत्पादन गरेको वस्तु कमसेकम 500% भन्दा बढी कस्टली यहाँ उपभोक्ताले पाउने भएको हुँदाखेरि हामीले चाहिँ उत्पादन गर्ने मान्छे र उपभोग गर्ने मान्छेको बिचमा सिधै कनेक्सन गरिदिने एउटा ब्रिजको रूपमा हामीले काम गर्ने भएकोले उहाँका मान्छे आर्थिक रूपमा सम्पन्न हुन्छन् र यहाँका जसले नेपाली वस्तुहरूलाई पहिचान गरेर बेच्ने मान्छे हुन्छन्, यिनीहरूले सिधै त्यो 500% जुन खर्च छ त्यसको भन्दा त्यो धेरै कम प्रोफिटमा उनीहरूले काम गर्दा पनि उनीहरूले आर्थिक आर्जन गर्छन् र अरूकोमा काम गर्नुपर्ने वातावरण नभएर नेपालीहरूले आफैले आफ्नै पसलमा आफैले वस्तु वितरण गर्ने, बिक्री वितरण गर्ने उसको सिर्जना हुन्छ, व्यवस्थाको सिर्जना हुन्छ र नेपालबाट आउने मान्छेहरू आर्थिक रूपमा यहाँ सम्पन्न हुन्छन्, जसले अहिले गरिबीको रेखामुनि रहेको 22,000 भन्दा कम इन्कम गर्ने 90% जति झन्डै नेपालीहरू छन्।
हजुर,
ती 90% नेपालीहरू चाहिँ कमसेकम 40,000 भन्दा माथि कमाउँछन् भन्ने हामीलाई त्यस्तो लागेको छ। अनि त्यसले गर्दा यहाँका मान्छेले त्यो पाउँछन्, उहाँका मान्छेले अहिले बेचिरहेको भाउभन्दा 2 गुणा बढीसम्ममा बेच्न सक्छन् भन्ने हामीलाई लागेको छ।
भनेपछि राष्ट्रको आर्थिक अभिवृद्धि, व्यक्तिको आर्थिक अभिवृद्धि र क्रेता र विक्रेताको बिचमा डाइरेक्ट कनेक्सन गरेर एउटा स्वरोजगारलाई अभिवृद्धि गर्ने तपाईँहरूको यो चाहना चाहिँ एकदम राम्रो र भव्य रूपमा सफल होस्, हाम्रो शुभकामना छ। अब अन्तमा मैले सोध्न अब थाहा नपाएर नसोधेको अथवा तपाईँले केही भन्न मन लागेका त्यस्ता केही कुरा छन् भने?
अब मैले भन्दाखेरि यो usnepalonline.com, यो US नमस्ते usonline.com जो दर्शकहरूले हेर्नुहुन्छ उहाँ यो अनलाइन मार्फत उहाँहरूलाई म के मेसेज दिन चाहन्छु भने यो अभियान म शेषराज खतिवडा अथवा नेपाल अमेरिका वेलफेयर एसोसिएसनका सदस्यहरू अथवा टेक्सासमा भएका यी आयोजक मान्छेहरू मात्र नभएर आम नेपालीको यो कार्यक्रम बनोस् र यो कार्यक्रममा सबैले आफ्ना आफ्ना मतलब पुरा गर्दाखेरि पनि सबै नेपालीहरूको मतलब पुरा हुने भएको भएर यसमा सामूहिक रूपमा अभियानकर्ताको रूपमा र हाम्रा गल्ती कमजोरीहरूलाई औँल्याइदिने एउटा पुलिसको रूपमा औलो ठाडो पारिदिने मान्छेहरूको आह्वान गर्दै म उहाँहरू सबैलाई यस कार्यक्रममा सहभागी हुनका लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद तपाईँको उपस्थितिका लागि। दर्शकवृन्द, यो हाम्रो यस कार्यक्रम जुन नेपाल अमेरिका वेल्फ़ेयर एसोसिएसनद्वारा आयोजना हुन लागेको कार्यक्रम छ, यसका संयोजक शेषराज खतिवडाज्यूसँग हामी कुरा गर्दै थियौँ। तपाईँले यो कार्यक्रमलाई हाम्रो namasteus.com लगायत dcnepal.com, तपाईँको अनलाइन खबर.com, व्हाइट हिमाल टेलिभिजन, धेरै पत्र पत्रिकाहरूमा सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। फेरि पनि यहाँहरूको समयका लागि धन्यवाद दिन चाहन्छु नमस्ते युएसका तर्फबाट विजयराज भट्टराई।